उहाँहरूका प्रस्तुति अबको क्रममा स्वीकार्नुहोला।
हेलो हेलो पोखरा, के छ हालखबर? मेरो नाम के हो? मेरो नाम म्याकुरी। म्याकुरी हो कुरी, कसले तँ भन्दैछ फेरि? छाडा मान्छेहरू यहाँनिर स्टेजमा ढुङ्गा हान्छ कि क्या मान्छेहरूले हो? किन यति पर पर राखेको मान्छेहरू? हेत्तेरिका, बर्बाद भइगयो नि यार। ठिक छ सबैजनालाई? ठिक छ। म चाहिँ म्याकुरी होइन, म्याकुरीको बाउ। त्यो रुन्चे छ नि, बुढीले कुट्यो भन्दै रुने छ नि, हो त्यसैको बाउ हो म चाहिँ। कस्तो राम्रो होस्ट है, उनको सिका चाहिँ साह्रै राम्रो लाग्यो हो। यत्तिको बुढी बिहे गरेको भए त त्यो म्याकुरीले कुटाइ खाँदैन थियो नि। मोटी न मोटी बिहे गरेर बर्बाद भयो केटाको जिन्दगी हो, त्यस्तो लाग्छ। हल्ला गरौँ न, आन्टीहरू त कराउँदै कराउनुहुन्न, किनभने अलिकति साह्रो करायो भने नक्कली दाँतो छिटेर यहाँ माथि आइपुग्छ होइन? कराउँदै कराउनुहुन्न। सम्पूर्ण टिकट काटेर आउनुहुने महानुभावहरू, टिकट काट्न अल्छी लागेर गर्लफ्रेन्ड लिएर झाडीतिर बस्ने केटाहरू हो, केटा हो, तिमीहरू पनि मुन्टी हाल यहाँ चाँडोभन्दा चाँडो। म चाहिँ आजभन्दा 3 वर्ष अगाडि पोखरा आएको थिएँ क्या। पोखरा आएको थिएँ कामको सिलसिलामा। बाउले मलाई जबरजस्ती पोखरा पठाइदिएको, किन भन्दा काम गरेन बेगारी भयो यो भनेर। काम छैन मेरो, अनुहार हेर्दै बेगारी बेगारी जस्तो देखिन्छु हो कि होइन? हो, बेगारी बेगारी लाग्छ, बेगारी बेगारी देखिन्छ अनुहार हेर्दै। अनि गाउँमै पहिला एकचोटि कोरियन भाषा पनि सिकेँ, 3 महिनासम्म कोरियन भाषा सिकेँ मैले। एक्जाम दिने बेलामा थाहा भयो एउटा म्याकुरीले कोरियन भनेर राई भाषा पढाएर हिँडेछ मलाई। त्यसपछि फ्रस्ट्रेटेड भएर म पोखरा छिरेँ। पोखरामा काम खोज्दै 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 हिँड्दैछु, लिन्ठिङ लिन्ठिङ काम खोज्दै हिँड्दैछु, भित्ता भित्तामा हेर्दैछु है, कहीँ जागिर पो खुलेको छ कि। फेरि पोखरामा एउटा समस्या रहेछ, एउटा पोस्टरमाथि अर्को पोस्टर टालिदिने। म सोझो मान्छे गाउँको सरासर पढेँ, पहिलोमा टालेको थियो यो फिल्म हलमा चाहिँ यस्तो यस्तो फिल्महरू लागिरहेछ भनेर। दोस्रोमा टालेको छ पोल्ट्री फार्मको, अर्कोमा टालेको छ आयुर्वेदिक हस्पिटलको। मैले सरासर पढेँ, सरासर पढ्दाखेरि के थियो, अष्टाङ्ग आयुर्वेदिक पसलमा भुवन केसीको ताजा अन्डा पाइन्छ। आयुर्वेदिक पसलमा भुवन केसीको ताजा अन्डा, ताजा अन्डा त्यही पनि भुवन केसीको। ओ my God, अनमोल केसीको भएको भए म पत्याउँथेँ पनि होला पनि होइन। अचम्म हुँदो रहेछ यार पोखरामा त। त्यस पछाडि गएँ म सङ्गीत सिक्न। सङ्गीत सिकाउने गुरुले सिकायो पहिलो दिन, दोस्रो दिन सिकायो, 3 महिनापछि सिकाउँछ, चौथो महिनामा थाहा भयो मुला लाटो रहेछ, जानेकै त्यति। यसरी फ्रस्ट्रेटेड भएर मेरो जिन्दगी बितिरहेछ। रमाइलो भएको छैन? यति नै हो पोखराको एनर्जी। खोइ त हो आमामामामा, यो डिस्टेन्स अलिकति टाढा टाढा भयो क्या। म यहाँ म्याकुरी भन्नेलाई खोज्दै आएको, कहाँ गयो त्यो? हेत्तेरिका, चिनेको मान्छे पनि कोही भेट्दिनँ हौ फेरि। हेत्तेरिका, चिनेको मान्छे कोही छैन फेरि।
लैजाऊ घुमाउन मलाई लेखनाथ बजार, ट्याउसी चढाउँदै स्याउसी चढाउँदै लैदिउला चो।
हो, कति चाहिँ नराम्रो स्वर भएको मान्छे हो यो। कहाँनिर स्याल करायो?
हरायो? ए बुढा, होइन यत्रो भिडमा चाहिँ फेरि को हरायो?
हरायो होइन, करायो।
ए करायो भने I understand. अब कराइहाल्छ त, यत्रो फेमस मान्छे काठमाडौँदेखि फ्ल्याटमा सरर ल्यान्ड भएपछि मेरो फ्यान गराउँदैन। हेर बुढा, यहाँ यताबाट कराउनुहोस्, देख्यौ नि होइन, यताबाट कराउनुहोस्।
यो त फेमस भएको कारणले गर्दा कराएकै होइन यो आन्टीहरू। पहिलो कुरा त आन्टीहरू माथिबाट ढुङ्गा लड्दै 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 आयो भने पनि आफै कराउँछन्। यो आन्टीहरूको राष्ट्रिय नेचर हो यो कुरो बुझिस् नि। त फेमसबाट कराएको होइन, कहाँबाट स्याल छिरो भनेर आत्तिएको हो क्या मान्छे, आत्तिएको।
मातेको अब यो मात्तिने कुरा त अब मैले पहिल्यैदेखि छोडिसकेँ क्या म्याकु। यो खासमा छ नि, म मातेको छैन, म त एकदमै सुध्रिसकेँ।
सुध्रिस सुध्रिस सुध्रिस। तँलाई कहाँ ए त म्याकुरी भन्नेको साथी होइन, त म्याकुरी भनेको साथी होइन त, बल्ल पो चिने कानपुर एक तरिका। त म्याकुरी कहाँ छ? म्याकुरी
कुरी होइन, यो बुढा के भन्छ, कुरी सुरी यो तु ए झन्डै मुख चिप्ले।
तरिका।
यो कुरी सुरी यो स्टेला भन्ने होइन क्या बुढा। ऊ बरु मेरो एक्स गर्लफ्रेन्ड पो आएर रहेछ। हेलो I love you, अस्ति भेटा याद छ नि होइन, आज जानुपर्छ है अलि बेलुका लेकसाँडा।
तेरो एक्स गर्लफ्रेन्ड त्यति बुढी सेतै फुलेको देख्छु त हौ म त। ऊ दाँत पनि नक्कली दाँत निकालेर यसरी चपाएर खाँदैछिन् आन्टीले। हौ सुध्रिछस् सुध्रिछस्, त सुध्रिने र कुकुरले खम्बामा खुट्टा उचालेर पिसाब फेर्न छोड्नु उस्ता उस्तै हो। त जिन्दगीमा सुध्रिँदैन सेर केटा, कुरो बुझिस् नि। बाख्राले पुच्छर उठाएको देख्यो भने इमोसनमा आएर झम्टिन्छ यो, त्यो लेभलको फटा हो यो। हावा होइन त यो लेखनाथमा के गर्दैछस्, किन आएको?
किन आएको? अब खासमा त कुरो अर्कै छ नि, यहाँ कुरो भन्नु मिल्दैन होइन।
भन्न मिल्दैन।
अब तिमीसँगै अब अहिले बेलुका चाहिँ त्यहाँ लेकसाँडा गएर चाहिँ एकजनासँग चाहिँ मैले
तैँले यो कान नसुनेर वक्कलाई चाहिँ मेसिन लगा त, तत्कालै मेसिन लगाइहाल्छ त। यो कान नसुनेर बर्बाद यार, यसको कान सुन्दैन क्या यो। बानेश्वरको जामभन्दा ज्यादा यसको कानमा जाम भएको छ।
यो मेसिन
लगाइहाल, मेसिन लगाइहाल, मेसिन लगाइहाल।
ल ल लाएँ।
ल त यो पोखरामा के गर्दैछस् केटा?
Pokhara. Yeah, I am the thank you so much. Is the very good in the recondition is the condition is the functional deficiency.
मतलब
ए बुढा यार, अब अङ्ग्रेजी यसरी पटाङटाङ बोलेपछि के हुन्छ? म त यहाँ के गरेको छु, टुरिस्ट गाइड, कुहिरिनी घुमाउने।
कुहिरेनी घुमाउने, कान मात्र सुन्दैन थियो, आँखा पनि देख्न छोड्यो कि क्या हो। एकचोटि ठमेलमा केटी लगेर गएछ यो लन्टु होटलमा, केटी लगेर गएछ, रातभरि के के गरे, बिहान उठ्दाखेरि मात्रै थाहा पाएछ त केटी होइन केटा थियो भन्ने कुरा। त्यो लेभलको रातभरि भाले जुत्ता खेल्यो होला यिनीहरू। त्यत्तेरिका फन्टुस। के भयो के भयो?
यति यति बेला फेरि फोन आयो। अहिले यो बुढाले फेरि के सुनाउने यसलाई फेरि। Hello, yes baby, you come straight from Pokhara, इधर उधर side left right left right left right, you come, okay okay.
ओहो यहाँ आइज न, टुरिस्ट गाइडै हो कि क्या हो साँच्चै हो त? ओहो हो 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 हो। यसो यता सुन्न, मलाई पनि एउटा कुहिरेनी मिला न यार।
कुहिरिनी मिलाएर हेर न, यो 4 फुटेले यो 6 फुटेको कुहिरिनी मिला भन्दा कस्तो सुहाउँदै नसुहाएको क्या। यहाँ सुन बुढा, कुहिरिनी मिलाउनुको लागि त अङ्ग्रेजी जान्नु पर्यो क्या।
I am the chemistry lecturer of Mangaladevi University and the Trichandra College and the deficiency.
Stop! Stop! यो बाँकी चाहिँ उता बोल्नु परेन, अहिले एकछिन यहाँ थाती राख न, कति यहाँ गटक टक टक दिएको इङ्ग्लिस पनि।
हेक्टेरिका सुन्न हजुर,
अनि ए बुढा, तिमीलाई कस्तो खालके कुहिरिनी मनपर्छ भन त?
मलाई कुहिरो खालको कुहिरेनी मनपर्छ। कुहिरेनीको पनि खालको हुन्छ र ब्रोइलर कुहिरेनी, लोकल कुहिरेनी, गिरिराज कुहिरेनी। फेरि जुनसुकै कुहिरे भेट्यो भने पनि मलाई त कुन चाहिँ इङ्ग्लिस फिल्ममा छाडा फिल्ममा देखाए जस्तो लाग्छ क्या। तालु चुन्डे कुहिरे देख्यो भने त ठ्याक्कै जोनिसिन्छ ल।
ल भयो त, अब यसलाई के कुहिरिनी मिलाउनु? ए बुढा, बरु चाइनिज मिलाउँछु, चाइनिज।
चाइनिज अनि ल्याङ्ग्वेज प्रब्लम हुँदैन।
वाङछिङ छ्याङ झुङड्याङ फर्सिङ फर्क्याङ ल यसरी। अब यसरी भन्नु भने यो बुढाले कसरी यो सिक्ला होइन, यो सिक्नै टाइम लाग्छ।
यो कुहिरेनी र चाइनिजमा चाहिँ के फरक हुँदो रहेछ केटा?
यो फरक चाहिँ के धेरै त्यति साह्रो फरक चाहिँ छैन। अब कुहिरिनीले इङ्ग्लिस बोल्छ, अब चाइनिजले अब त्यो चाइनिज बोल्ने भयो।
ओहो,
त्यही भएर तिमीलाई कुनै हुन्न, त्यही भएर तिमी चुप लाएर बस बुढा। ए
सुन्न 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 सुन्न, कुहिरेनी नै मिलाउनु पऱ्यो क्या मलाई जसरी पनि। कि गायिकाहरू के गर्ने यार?
हेत्तेरिका। ए साँच्ची शान्ति परियारजी आउनु भएको छ त, हुन्छ?
हुँदैन। शान्तिश्री परियार त म मान्दै मान्दिनँ, कुनै पनि हालतमा मान्दिनँ। प्रकाश सपुतको धरी त गोलबन्दी च्यात्ने मान्छे मेरो दौरा सुरुवाल च्यातिन् भनेदेखि म के गर्नु? बरु ज्योति मगर मिला न, ज्योति मगर।
ज्योति मगर हुँदै हुँदैन नि, त्यो ज्योति मगरको यत्रो यत्रो फिला भएको तिखाले तिमीलाई च्याप्प पारेर मार्यो भने अनि म फेरि तिम्रो त्यो मलामीमा आउन चाहिँ भ्याउँदिनँ है बुढा।
कस्तो कस्तो अघिको उद्घोषक जस्तै कुरा गर्छ यार।
उद्घोषक रे?
झुर कुरा हो झुर। के भन्न खोजेको तैँले भन् त? हावा।
यो बुढाले कुरै बुझ्दैन, घरि यो मिला भन्छ, घरि ऊ मिला भन्छ।
सुन्न, कुइरेनी मिलान for one night stand only.
बाबा बाबा बाबा, फर वान नाइट स्ट्यान्ड कुइरेनी मिलाउने। अब यही बुढाको स्ट्यान्ड हुन्छ कि हुँदैन त्यो थाहा नै छैन। अब यस्तालाई वान नाइट स्ट्यान्ड चाहियो अरे कुइरेनी।
ल, अनि के चाहिँ गर्न सक्छस् त तैँले अब? त म्याकुरी खोज्नु पर्यो क्या, म्याकुरी खोजौँ न यार।
अब कहाँ खोज्नु होला त? ए म्याकुरी भनेर बोलाउ क्या, तिम्रै छोरा त हो नि।
ए म्याकुरी कहाँ छ त? तँ जा, तँ जा, म मिलाएर आउँछु, जा। त खोज्दै गर त त्यहाँ, खोज्दै गर त, खोज्दै गर त।
ऊ त केटीसँग अङ्गाल हाल्दै हो कि हेर है।
ओके ओके, ल ल ल, म हेर्दैछु हेर्दैछु हेर्दैछु।
ल म गएँ। ए बुढा।
ल ल ल ल ल ल। यो पोखराको स्टेज चाहिँ मलाई बहुतै रमाइलो लाग्यो क्या। हाम्रोतिर प्रोग्राम हुँदाखेरि जहिले तहिले अगाडिपट्टि एउटा जडिया हुन्छ। को हुन्छ? जडिया, जाँड खाएको मान्छे। स्टेजमा को के गरिरहेछ उसलाई बाल मतलब छैन, ऊ यत्तिकै रमाइरहेको हुन्छ। एकचोटि स्टेजमा आउनुभयो एकजना गायिका, सुर्के थैली खै भन, सुर्के थैली खै भनेर गाउनुभयो। ऊ आफ्नै तालमा, मैले लगाएको छैन तिम्रो सुर्के थैली, अर्कै लगायो होला। एकछिन पछाडि फेरि गायिकाले गाउँछिन्, सुर्के थैली खै भन, सुर्के थैली खै। बुढोलाई रिस उठ्यो, मैले लगाएको छैन भन्दैछु त तिम्रो सुर्के थैली, अर्कैले लगायो होला। हावा कुरा गर्छ यार। अर्को गायिका आउनुभयो फेरि, मलाई आँखै ताली बजाऊ, मलाई आँखैको परेलीमा गाजल लाउन मनपर्छ, किनिदेऊ न साइला दाई। जडिया साइला दाई परेछ। आज मैले पैसा लिएको छैन, भोलि किनिदिन्छु। यस्तो हुन्छ ताल। जिन्दगीमा रमाइलो भएको छैन? आज अलिकति पहिलो कमेडी पर्फर्मेन्स पनि भएर होला, सबैजनाले हेरिदिनु भयो। म अन्तिममा एउटा गीत गाउँछु अनि बिदा हुन्छु ल। यो गीतको माहौल होला जस्तो लाग्यो। कहाँनिर हो हाम्रो एमसी ऊ चाहिँ माइकहरू कहाँबाट बजाउने हो? कहाँ? गल्डाङ गुल्डुङ गल्डाङ गुल्डुङ गर्दै आइयो। तर यो गल्डाङ गुल्डुङ बाटोको एकदमै धेरै फाइदा छ नि। सुत्केरी महिलालाई हस्पिटल पुर्याउनु पर्दैन, ट्र्याक्टरको पछाडि हालेर लगो, ट्र्याक्टरले घ्याच्चै हलाउँछ, बच्चा फुत्तै निक्लिन्छ, होइन? बहुत रमाइलो हुन्छ क्या। यो चाहिँ गजब हो। कच्ची बाटोको पनि एकदमै धेरै फाइदा हुन्छ। एउटा गाएर सकिहाल्छ। म अलि हतार हतारमा आएँ, तैपनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद र लेखनाथ महोत्सवको आयोजक कमिटीलाई पनि धेरै धेरै धन्यवाद। कुन सुरुदेखि बजे एकचोटि गाइदिनु त। पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले हो, पिउँदिन भन्दा भन्दै पिलायो। बाँच्छु भन्ने भरोसा दिलायो साथीले, दिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
तालीले साथ दिनुहोला। पिउँदिन भन्दा भन्दै पिलायो साथीले भन्दै हुनुहुन्थ्यो। उहाँलाई अहिले साँझ पख पिउनु होला भनेर हामीले रोकेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तिमीले हेर्ने नजरको चित्र म छु प्रिय, चाहन्छौ भने जीवनभरको मित्र म छु प्रिय।